बुवाआमाको निर्दयी व्यवहारले 4 महिनाको शिशुको ज्यान गयो। नवलपरासी बर्दघाट सुस्ता पूर्वको बौद्धिकाली गाउँपालिका 1 अर्मलेमा बुवाआमाको व्यवहारका कारण 4 महिनाको शिशुको ज्यान गएको छ। स्थानीय दिपेन्द्र परियार र उनकी श्रीमती कमला परियारले राति मादक पदार्थ सेवन गरेर आफ्नै छोरा 4 महिनाका बालकलाई लछारपछार गरी गम्भीर घाइते बनाएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मधु नेपालका अनुसार गम्भीर घाइते बालकको उपचारको क्रममा ज्यान गएको हो। शिशुलाई घरको बरन्डामा गम्भीर अवस्थामा छाडिएको देखेपछि स्थानीय बासिन्दाले तत्कालै उद्धार गरी रामपुर अस्पताल पाल्पा पुर्याएका थिए। तर गम्भीर चोटका कारण बालकको ज्यान जोगाउन सकिएन। शिशुको हत्या आरोपमा 21 वर्षीय दिपेन्द्र परियार र 35 वर्षीय कमला परियारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। स्थानीय बासिन्दा सुकबहादुर नेपालीका अनुसार कमला परियार केही वर्ष अघि दिपेन्द्रसँग दोस्रो विवाह गरेर आएकी थिइन्।